आराधना वचनको शीर्षकै छ आराधना। आराधना भनेर हामीले सुनेको छौँ, गरेका छौँ है। यहाँनिर भन्छ अब आराधनाको समय भनेर भन्छौँ, त्यो आराधनाको समय हामीले बिताएको छौँ। तर यो आराधनाको बुझावट चाहिँ कस्तो प्रकारको भएको छ भने, त्यो तपाईँले त्यो एउटा दृष्टान्त सुन्नुभएको छ होला नि, त्यो म दृष्टिविहीन व्यक्तिहरूले गएर एउटा हात्ती छाम्नुहुन्छ, एकजनाले एउटा खुट्टा छाम्नुहुन्छ, अनि उहाँले भन्नुहुन्छ ओहो हात्ती त खम्बा जस्तो हुँदो रहेछ भनेर यसो गरेर, अनि अर्कोले गएर सुँड छाम्नुहुन्छ, अनि सुँड छाम्दा ए हात्ती त सर्प जस्तो हुनुहुँदो रहेछ भनेर त्यसरी भन्नुहुन्छ। र आराधना पनि अहिले त्यस्तो नै भएको छ। र के हात्ती एउटा खम्बा हो भनेर भन्दाखेरि त्यो पनि मिल्न जाँदैन, के एउटा सर्प जस्तो हो भन्दाखेरि पनि मिल्न जाँदैन। भनेको जस्तै यो पुरै उहाँले पुरै छामेर उयो गर्नुभएको छ मात्रै बुझ्नुहुन्छ भनेको जस्तै आराधना पनि अहिले त्यस्तो नै भएको छ। मलाई पनि यो आराधना भनेको के हो भनेर मलाई एकदम एउटा जिज्ञासा मेरो मनमा जाग्यो र मैले खोज्ने क्रममा पहिला सुरु मलाई यस्तो केही कुराहरू मेरो मनमा आउँदाखेरि म शब्दको अर्थबाट सुरु गर्छु। र मैले शब्दको अर्थबाट हेरेँ, पुरानो करारमा आराधनालाई अथवा वर्सिपलाई चलाएको शब्दहरू म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। शाखा भनेर भनिँदो रहेछ है, र यो भनेको घोप्टो पर्नु। अर्को अववाद भनेर भनिँदो रहेछ, यो भनेको सेवा गर्नु, आराधनालाई चलाएको शब्दहरू पुरानो करारमा। अनि अर्को सौगात, यो चाहिँ पुरै भुइँमा लम्पचार परेर आदरपूर्वक बस्नु। त्यस्तै गरी नयाँ करारमा प्रस्कुन्यो भनेर चलाइएको रहेछ, यो भनेको चाहिँ आदरपूर्वक घोप्टो पर्नुलाई आराधनाको शब्दमा चलाएको छ। अर्को सबमाही भनेर पनि रहेछ, यो चाहिँ सम्मान गर्नु अथवा कसैको भय मान्नु भनेर। अनि अर्को लत्रियो भनेर रहेछ, यो चाहिँ सेवा गर्नुमा पर्दो रहेछ। र अन्तिममा एउटा थेरापियो भनेर पनि रहेछ, यसले चाहिँ चङ्गाइ गर्नु, सेवा गर्नुमा पर्दो रहेछ। र मैले वर्सिप भनेर यसको डेफिनेसन पनि खोजेँ, यसको यो शब्दको अर्थ पनि खोजेँ, र यसले चाहिँ कसैप्रति आदर गर्नु भनेर तपाईँले गुगलमा अथवा डिक्सनरीमा पाउनुहुन्छ। र यतिले मेरो मनमा उत्तर दिएन आराधनाको। त्यस पछाडि मैले प्रभुलाई सोधेँ, हितोपदेश 2 को तपाईँले पढ्नु भएको छ भने तिमीहरूले त्यो परमेश्वरको ज्ञान कसरी खोज भनेर लेखेको छ, गार्डनलाई खोजेको जस्तै, चाँदीलाई खोजेको जस्तै खोज भनेर त्यहाँ लेखिएको छ। र मैले त्यो गर्ने क्रममा 3टा किताब पढेँ, त्यस पछाडि बाइबल पनि मैले पल्टाएँ र बल्ल आराधनाको प्रकाश ममा पर्यो। र आराधना भनेको के चाहिँ रहेछ भनेर भन्नुहुन्छ भने, जब परमेश्वरको भयले तपाईँको हृदय जल्छ र उहाँको महिमा गर्नुहुन्छ, त्यो आराधना हुन जाँदछ। अब सुन्नुहोस् है, हामी एकछिनमा आउनेछौँ यो विषयमा। तर अब तपाईँ सुतेको बेला पनि तपाईँले आराधनामा गर्नु सक्नुहुन्छ। कसरी भनेर भन्नुहुन्छ भने, म हिजो एउटा साथीको रिसेप्सनमा थिएँ। म राति 7 बजे बेलुकै थियो, 7 बजे गएको थिएँ, 7:30 पुगेको थियो होला। अनि उनीहरू त्यहाँ अझ बेलुकासम्म बस्नु लागेको थियो, तर म त्यहाँ 9:20 निस्किहालेँ, किनभने म आज तपाईँहरूको सामने यहाँ वचन बाँड्नको लागि म यहाँ फ्रेस हुनुपर्ने थियो। त्यस्तै गरी अब अरू तरिकाले हेर्ने हो भने, यदि तपाईँलाई प्रभुले एउटा डक्टर हुनको लागि बोलाउनु भएको छ भने तपाईँ समयमा सुतेर समयमा उठ्दाखेरि तपाईँले भोलि बिहान जानुहुन्छ, अरूलाई सेवा गराउनुहुन्छ, बिरामीलाई तपाईँले निको पार्नुहुन्छ, औषधि उतिहरू गएर। र यस्तो यस्तो कुराहरूले जब तपाईँलाई परमेश्वरले तपाईँलाई यो धरतीमा के गर्नु राख्नु भएको छ कुरा गर्नुहुन्छ र त्यो गर्नको लागि तपाईँ सुत्नुहुन्छ, आराम गर्नुहुन्छ, त्यो पनि आराधना हुन पुग्दछ। र योभन्दा अगाडि त धेरैजनाको बुझावटमा आराधना त यो आराधना त्यो मात्रै थियो। एउटाले साथीले भनेको त मैले सुनेको पनि छु, ओहो स्वर्गमा त जतिखेर पनि आराधना हुन्छ अरे, कस्तो अल्छी लाग्दो हुन्छ होला भनेर त्यो व्यक्तिले भनेको थियो। किनभने उहाँले पहिले सुरु कुरामा त उहाँले बुझ्नुभएको थिएन आराधना के भनेर, त्यसको डेफिनेसन, त्यसको अर्थ उहाँले नबुझ्नु भएको कारणले सुरुमा त त्यो भन्नुभयो। र यो आराधना पक्का पक्की अझै गहिरो रूपमा गर्न बुझ्न परमेश्वर को हो भनेर तपाईहरुले त्यो बुझ्न सक्नुपर्ने हुन्छ। नयाँ करार अथवा बाइबलमा तपाईले धेरै उत्योमा देख्नुहुन्छ कि परमेश्वरको ज्ञानमा बढ्दै जाओ भनेर उहाँ हामीलाई त्यसरी आह्वान गरिएको छ। परमेश्वरको ज्ञानमा बढ्दै जाऊ, बढ्दै जाऊ, बढ्दै जाऊ भनेर धेरै ठाउँमा भन्नुभएको छ। र यो किन महत्त्वपूर्ण छ भने यो अङ्ग्रेजीमा इन्फ्याचुएसन भन्छ, योलाई मोह जस्तो पनि भनिँदो रहेछ। कतिजनालाई एउटा केटाले एउटा केटीलाई राम्रोसँग बुझ्नु हुँदैन, छटक्क देख्नुहुन्छ, एकदम राम्रो लाग्छ, बिहे गर्नुहुन्छ, भरे बिहे गरेपछि त असली रूप देख्नुहुन्छ। भन्नु खोजेको त्यो कहिले मायै थिएन सुरुवातमा। उहाँले त्यो बाहिर रूपलाई हेर्नुभयो अनि उहाँले प्रेम भनेर ठान्नुभयो, तर त्यो कहिले प्रेमै थिएन, किनकि उहाँलाई त्यो राम्रोसँग थाहा थिएन। उहाँ एउटै कुरामा केन्द्रित हुनुहुन्थ्यो र त्यही मात्रै देख्नुभयो। र परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ उहाँको ज्ञानमा बढ्दै जाऊ, उहाँको बारे अझै थाहा पाउँदै जाऊ। र उहाँ परमेश्वरको बारे जति तपाईँले थाहा पाउनुहुन्छ त्यति नै यो असल छ, त्यति नै आनन्द आउँछ। र मैले मेरो जीवन बाइबल बाहिर पनि जिएर हेरेँ, बाइबलभित्र पनि जिएर हेरेँ। र बाइबल बाहिर जिउँदाखेरि चाहिँ अथवा परमेश्वरको ज्ञान बाहिर रहँदा चाहिँ त्यहाँनिर अशान्ति छ, क्षणिक मोज मजा चाहिँ छ, तर त्यहाँनिर अशान्ति छ, त्यहाँनिर डिप्रेसन छ, त्यहाँ एङ्जाइटी छ, विभिन्न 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 कुराहरू त्यहाँ छ। तर परमेश्वरको अनुसार जब जियो तब त्यो आनन्द छ। यहाँ संसार भने जस्तो नहोला, त्यही पनि म चाहिँ यहाँको होइन, म चाहिँ स्वर्गको हो भनेर त्यो एक प्रकारको भित्रमा त्यो निश्चन्त अथवा त्यो हुन्छ नि ढुक्कपना त्यो छ। र फिलिपीको पुस्तकमा त लेखिएको छ हामी स्वर्गको नागरिकहरू हौँ भनेर। हामी त यहाँ क्षणिक, यहाँ टुरिस्ट भिजामा छौँ। हामी कतिजना यो युरोप अमेरिकातिरको भिजा लाग्दाखेरि कति रमाउँछौँ, त्योभन्दा पनि ठुलो कुरा हामीलाई त परमेश्वरले स्वर्गको नागरिक भनेर त्यसरी हामीलाई भन्नुभएको छ। र कति असल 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 कुरा छ। र परमेश्वरको बारे तपाईँ अझै गहिरो रूपमा बुझ्न आवश्यक छ। परमेश्वर को हुनुहुन्छ भनेर। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने उहाँले भनेरै त्यहाँ सृष्टि गर्नुहुन्छ। मानिस जातिलाई बाहेक उहाँले सबै कुरा त्यहाँ भनेर सृष्टि गर्नुहुन्छ। उहाँले त्यति मात्रै होइन, उहाँले हामीलाई यति प्रेम गर्नुभयो, उहाँले आफ्नै पुत्र, उहाँ आफै नै एउटा मानिस जाति भइकन हामीलाई आउनुभयो। उहाँको करुणा, उहाँको दया, उहाँको यी सबै कुराहरू हामीले बुझ्न तयार छ। र यहाँ यदि कोही नयाँ हुनुहुन्छ भने म प्रभुको बारे अलिकति भनिहालेँ। हाम्रो पुर्खाले पाप गरेको हुनाले अथवा आदम र हव्वा उहाँ पहिलो सृष्टिले उहाँलाई आराधना गर्न नसकेको कारणले उहाँलाई भन्नुभएको हुन्छ यो फल चाहिँ नखानु भनेर भन्नुभएको हुन्छ। तर उहाँहरूले त्यहाँ त्यो आराधनाकै कुरामा जान्छ, उहाँले त्यो भनेको कुरा गर्नुहुन्न। त्यो नगरेको कारणले उहाँले त्यो गरेर खानुहुन्छ र पाप मानिस जातिमा छिर्दछ। त्यही पनि मैले अघि भनिहालेँ, हाम्रो परमेश्वर कति करुणादायी हुन्छ। उहाँले त्यो पाप क्षमाका लागि उहाँले आफू नै एउटा मानिस जाति भइकन उहाँ यहाँ आइकन क्रुसमा टाँगिनु भयो। र मैले पहिला बाँडिसकेको छु, त्यो कोर्रा हान्दाखेरि त्यतिखेर नै उहाँ झन्डै झन्डै मृत्युको अवस्थामा पुगिसक्नु भएको थियो भनेर। त्यस्तो प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ र परमेश्वर एक हुनुहुन्छ भनेर पनि हामी बुझ्नुपर्दछ। मलाई अस्ति एउटा भाइले सोध्दै हुनुहुन्थ्यो, उहाँ पनि झुकिनु भएछ क्यारे तिनवटा परमेश्वरको सङ्केतले गर्दा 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 अथवा वाद विवाद गर्दा गर्दा परमेश्वर चाहिँ तिनवटा व्यक्ति तर एक हुनुहुन्छ भनेर तपाईँ र मैले बुझ्नुपर्छ, पिता, पुत्र र पवित्र आत्मा भनेर। र उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। पहिला मेरो यहाँ साथी थियो, अहिले विदेशमा छ, उसको मुटुको समस्या थियो र उहाँको परिवारले उहाँलाई धेरै ठाउँमा लग्नुभयो। उहाँको परिवारले हस्पिटलमा लग्नुभयो, उहाँको परिवारले उहाँलाई त्यस्तो राम्रोसँग त भन्नु भएन, जस यता पूजाआजाको कुरामा पनि उहाँले लग्नु भएको रहेछ, जेसुकै गरे पनि भएन। र उहाँहरूले यहाँ ल्याउनु भयो, प्रार्थना गर्नुभयो, चङ्गाइ हुनुभयो। र डक्टरले के भन्नुभएको थियो भने इन्जेक्सन हानेर त्यो गर्नुपर्छ अथवा यो बाबुले यसो स्पोर्ट्सहरू खेल्न सक्दैन भनेर भन्नुहुन्थ्यो। अहिले त्यो साथी फुटबल खेल्छ मजाले। र उहाँको मम्मीले त भन्नुहुन्थ्यो, यदि म त भएको भए म त त्यो उहाँहरूको त्यो रिपोर्ट पनि रहेछ, त्यो डक्टरको रिपोर्ट, म यो बोकेर सबैलाई सुनाउँदै हिँड्थेँ भनेर उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। भन्नु खोजेको कुरा हाम्रो परमेश्वर महान हुनुहुन्छ।
र अस्ति हामी हाम्रो गुरुबाको साथीकोमा हामी खान गएको थियौँ, उहाँहरूले प्रभु चिन्नु भएको छैन र उहाँलाई मैले मेरो गवाही बाँड्दै थिएँ, कसरी म न्युयोर्कमा जाँदाखेरि मेरो नसा च्याप्यो 3 ठाउँमा, र त्यतिखेर डक्टरहरूले पत्ता लगाउन सक्नु भएन, 5वटा डक्टर फेरे र पनि भएन, पेन किलर दिएर पठाएकै हुनुहुन्थ्यो भनेर मैले उहाँलाई भन्दै थिएँ। अनि त्यस पछाडि म त्यतिखेर सुसाइडल भएँ, किनभने त्यो नसाको दुखाइ चाहिँ कतिले भोग्नु भएको छ छैन, यो चाहिँ 24 घन्टा हो र यो चाहिँ जति च्यापिदिए आयो यस्तो मुनि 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 सर्दै जान्छ। सुरुमा यताबाट आउँछ, त्यसरी घुँडा पछाडि पुग्छ, त्यसरी खुट्टामा पुग्छ, अनि यो दुखेको दुखेकै दुखे हो। यो चाहिँ कस्तो भने यो हड्डी, यो मेरुदण्डमा यस्तो यस्तो हड्डीहरू हुन्छ, त्यो हड्डीमा बिचमा हुने त्यो कुरकुरे हड्डी त्यो थिचिएर त्यो नसा च्यापिने रहेछ। अनि अति नै नसा च्यापेपछि त्यसो प्यारालाइसिस पनि हुँदो रहेछ। अब डक्टरहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो नि, तपाईँ अति जवान हुनुहुन्छ, तपाईँलाई केही भएको छैन भनेर मलाई पठाइनुहुन्थ्यो। र त्यस्तो हुँदै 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 जाने क्रममा म अझै त्यो रोगले ग्रसित हुँदै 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 गरेर दुखेको छ दुखेको छ, उभिँदाखेरि पनि दुख्ने, उभिन पनि धेरै नसक्ने, 2 मिनट जस्तो मात्रै उभिन सक्ने, र लगभग मेरो 3 वर्ष त्यसरी बितेछ। र त्यस पछाडि चाहिँ मैले परमेश्वरलाई के भनेको थिएँ भने, प्रभु मलाई चङ्गाइ गर्नुहोस्, म तपाईँमा फर्किन चाहन्छु, उडन्ते पुत्र जस्तो, बुवाको घरमा फर्केको जस्तो भनेर भने। प्रभुले पनि सुन्नुभयो। र त्यो गर्ने क्रममा मैले यसरी एउटा नोट थियो, मैले त्यहाँ नोटमा यसरी ठ्याक्कै स्टिकी नोट्स हुन्छ यत्रो यत्रो, मैले त्यो भित्तामा टालेको थिएँ। त्यो भित्तामा टालेर मैले भन्थेँ म स्वस्थ छु, म चङ्गाइ भइसकेको छु, म सफल छु भनेर, मेरो काम थिएन त्यतिखेर, मेरो जागिर छ भनेर मैले त्यसरी 3-4वटा पोइन्ट लेखेको थिएँ र मैले त्यही भन्ने गर्थेँ, प्रार्थना गर्ने, त्यो भन्ने, एक्सर्साइज गर्ने। त्यही गर्दा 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 प्रभुले मलाई चङ्गाइ गर्नुभयो। र परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामी यहाँ एकचोटि जवान सङ्गतिबाट यहाँ एउटा अङ्कलको चर्चमा हामी गएको थियौँ। त्यहाँनिर चाहिँ पहिला चाहिँ एउटा यो फायर नाइट के के भनेर भन्नुहुन्थ्यो, पवित्र आत्माको सेवकाई हुने त्यहाँ हुन्थ्यो, जवान जवानीहरू मात्रै जाने। र त्यहाँ हुने क्रममा हाम्रो एउटा साथीलाई कसैले टुनामुना गरिदिनु भएको रहेछ, उहाँलाई एक्कासी त्यो उठ्यो भयो र उहाँ त्यहाँनिर त्यो दुष्ट आत्मा उठ्यो भयो र उहाँहरूले त्यहाँको अगुवाहरूले प्रार्थना गरिदिनु भयो र उहाँलाई सोध्नु पनि भयो, तँलाई कसले पठाएको भनेर। त्यो उहाँले उत्तर पनि दिनुभयो। तर परमेश्वर, जीवित परमेश्वरको नाममा त्यो भागेर गयो। र त्यो मित्र पनि अहिले बाहिर हुनुहुन्छ, असल हुनुहुन्छ, बच्चा पनि छ उहाँको, एकदम राम्रो गरिराख्नु भएको छ जीवनमा। भन्नु खोजेको कुरा मैले यहाँनिर परमेश्वर सत्य हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ र उहाँमा जीवन छ भनेर मैले तपाईँहरूलाई यहाँ दर्शाइरहेको छु। र यी कुराहरू बुझे पछाडि तपाईँलाई आराधना गर्न अलिकति अझै सजिलो पर्न जान्छ। र मैले भनिहालेँ पहिला सुरु कतिजनाले फेरि भय भनेको के हो भनेर तपाईँलाई लाग्ला। भय भनेको परमेश्वरलाई सर्वश्रेष्ठ त्यो ठाउँ दिनु, त्यो उहाँलाई त्यो उहाँको दिनुपर्ने आदर दिनु, दिनुपर्ने समय दिनु, दिनुपर्ने प्रेम दिनु, पापलाई घृणा गर्नु हो। आज हामी धेरैजना पापसँग एकदमै खेलवाड गर्छौँ, यस्तरी हिँड्छौँ, पाप हो कि होइन, पाप हो कि होइन भनेर त्यसरी हामी उयो गर्छौँ। र मलाई एकजनाले खालि सोध्नुहुन्छ के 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 गर्नुहुन्छ दाइ, यो पाप हो कि होइन भनेर आउनुहुन्छ। त्यस्तो लाग्छ भने त्यो गर्नुभन्दा अगाडि नगर्नु नै राम्रो हुन्छ। तर उहाँ चाहिँ गर्नुहुन्छ भने चाहिँ पाप हो कि होइन भनेर उहाँलाई आफ्नो मस्तिष्कले पनि सताउँछ होला र उहाँ आउनुहुन्छ। र धेरैजना क्रिस्चियनको जीवन अहिले यस्तो छ। र पापलाई चाहिँ घृणा गर्नु भनेर हामीलाई त्यसरी आह्वान गर्नुभएको छ। र यी कुराहरू चाहिँ परमेश्वरको भय। र यो परमेश्वरको भयले तपाईँको हृदय जब जल्छ नि र परमेश्वरको ज्ञानमा जब तपाईँ पोख्त हुन थाल्नुहुन्छ, तब त्यो आराधना 24 घन्टा सुत्दाखेरि पनि उठ्दाखेरि पनि, तपाईँ काममा जाँदा पनि आराधना हुन्छ, तपाईँले भेटी चढाउनु आराधना, अहिले वचन सुनिराख्नु भएको छ त्यो पनि आराधना हो, तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो पनि आराधना हो। यी सबै कुराहरू आराधनै आराधना हुन पुग्दछ। शैतानले चाहिँ हामीलाई झुक्क्याउन खोज्छ है, हाम्रो मनमा विभिन्न कुराहरू हालेर हामीलाई छक्क्याउन खोज्दछ। हामी सत्य ज्ञानको शिक्षामा आए पछाडि पनि हामीलाई विभिन्न उयोहरू गरेर हामीलाई आराधनाबाट, साँचो आराधनाबाट यसले उयो गर्नु खोज्दछ। तर परमेश्वरले हामी बाइबलमा हेऱ्यौँ भने आफैले गर्ने तरिकाको आराधनालाई उहाँले दण्ड दिनुभएको छ। अब हेर्नुहोस्, हारुनको उहाँ मुख्य पुजारी हुनुहुन्थ्यो, उहाँको छोरा, दुईजना छोराहरूले त्यहाँ गएर पुजारी उहाँहरूले गएर त्यहाँनिर इङ्ग्लिसमा अनअथराइज फायर भनेर भनिएको छ। भन्नु खोजेको आज्ञा नदिएको त्यो आगो अथवा के प्रकारको बलि उहाँले लगेर चढाइनुहुन्छ र त्यो चढाउने क्रममा उहाँहरू त्यहाँ ठाउँको ठाउँ त्यहाँ बित्नुहुन्छ। अब के आएर त्यहाँनिर त्यो परमेश्वरको लागि चढाएको होइन, परमेश्वरको लागि चढाएको, उहाँले आफ्नो लागि गर्नुभएको थिएन, तर आफ्नै तरिकाले उहाँलाई मन लगायो, उहाँले सोच्नुभयो, उहाँले लगाएर चढाइनु भयो, तर त्यो ग्रहण योग्य भएन। अर्को साउल राजा उहाँ पर्खिनुहुन्छ त्यहाँनिर बलि चढाउनको लागि, युद्ध के हुन लागेको हुन्छ, सामुएल अगमवक्ता 7 दिनसम्म कतिसम्म आउनु हुँदैन, उहाँले गरिदिनुहुन्छ। त्यो चाहिँ पुजारीको काम थियो। सामुएल अगमवक्ता जब त्यहाँ आउनुहुन्छ उहाँले भन्नुहुन्छ, ओहो के गर्नुभयो तपाईँले? अनि त्यस पछाडि उहाँको राज्य उहाँबाट खोसिन्छ। त्यो बलि के चढाउनु पर्ने थियो, तर उहाँले थिएन। आफ्नै तरिकाको आराधना ग्रहणयोग्य हुँदैन, ग्रहणयोग्य मात्रै हुँदैन, दण्ड त्यहाँ पर्न जाँदछ। अर्को पनि थपिदिइहालेँ मैले, जब यो सन्दुक जेरुसलेममा फर्काइराख्नु भएको हुन्छ उजिया, उहाँहरू चाहिँ यो उहाँहरूको चाहिँ कोहितीहरू हो, उहाँहरूको काम त्यो सन्दुकहरू यताउता गर्ने थियो र उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो। र त्यो सन्दुक ल्याउँदै गर्ने क्रममा एउटा नयाँ गाडामा उहाँहरूले ल्याउनुहुन्छ र त्यो गाडा उ त्यो भएको कारणले गुटुक गुटुक भएको त्यो झर्ला जस्तो भएर उहाँले छुनुहुन्छ, त्यो उहाँ ठाउँको ठाउँ त्यहाँ मर्नुहुन्छ। र अगाडि गएर हेर्ने भने खासमा त्यो सन्दुक कोहितीहरूले यस्तो काँधमा बोकेर त्यो सन्दुकको यस्तो मुठो लगाएर काँधमा बोकेर उहाँले त्यसो ल्याउनु पर्थ्यो, तर उहाँहरूले होइन अझ राम्रो गरौँ भनेर उहाँले त्यसरी विचार गर्नुभयो र त्यो विचार गर्नुभयो राम्रो, नयाँ गाडा त्यस्तो त्यो मन नलगाएको पनि होइन, पुरै उहाँहरू नाचगान गर्दै के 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 गर्दै त्यसरी आउनुभएको थियो, तर आफ्नो तरिकाले उहाँले त्यो गर्नुभयो र त्यो सन्दुक छुनु पनि हुने थिएन। त्यो कारणले उहाँ त्यो हुनुभयो। र आज हामी धेरैजना आराधना त गर्छौँ, तर आफ्नो तरिकाले, आफूलाई कसरी सहज हुन्छ, आफूलाई कसरी राम्रो लाग्छ त्यसरी गरिरहेका छौँ। र होसियार हुनुपर्छ। परमेश्वरको उपस्थितिमा भएको ठाउँमा त त्यहाँनिर दण्ड एकैछिनमा आउनु पनि सक्छ। र पुरानो नियमको कुरा भन्नु होला, नयाँ नियममा त्यहाँनिर त्यो दशांशको कुरामा त्यहाँ के भएको छ तपाईँलाई थाहा छ? उहाँले त्यहाँ झुट बोल्नुहुन्छ, पहिला श्रीमान श्रीमती ख्यालटाटा हुन्न परमेश्वरसँग भनेर प्रभुले भन्नुभएको छ। र हामी चार प्रकारको यो आफ्नै यो परमेश्वरको अगाडि ग्रहण योग्य नहुने हामी आराधनाहरू हेर्छौँ। पहिलो सुरु कुरा त झुटो अथवा अरू देवी देवताको आराधना, त्यो त एकदम सजिलो छ बुझ्न, अघि भनिहालेँ। हाम्रो परमेश्वर चाहिँ एक हुनुहुन्छ, हाम्रो सृष्टि गर्ने एक हुनुहुन्छ। यो प्रकृतिले पनि त्यही भन्छ। आज तपाईँ बाहिर जानुहोस्, हरेक के अरे यो कास्टहरूको विभिन्न जातको विभिन्न खानेकुराहरू छ, विभिन्न तरिका छ, लुगा पनि फरक छ, भाषा फरक छ, देशको त कुरै छ। त्यति मात्रै होइन, अहिले अब यो त्यो पार्टीहरूको पनि, राजनीतिक दलहरूको पनि छुट्टै छुट्टै झन्डा छ। र यदि यति धेरै देवी देवताहरू हुने भए उहाँहरूले के गर्नुहुन्न थियो होला र? ए मेरो जातिलाई चाहिँ म हेर्छु, यस्तो प्रकारको पानी पार्छु, यस्तो प्रकारको म हावा चलाइदिन्छु भनेर। तर प्रकृतिले पनि परमेश्वर चाहिँ एउटै छ, एउटै हुनुहुन्छ भनेर यसरी यहाँ दर्शाइरहेको छ। र उहाँ बाहेक अरू केही कुरालाई, अरू कुनै ईश्वरलाई पनि उहाँले ग्रहण गर्नुहुन्न अथवा त्यसलाई त्यो अनएक्सेप्टेबल वर्सिपमा पर्दछ। दोस्रो, परमेश्वरको आराधना तर आफ्नै अझै रूपमा यो चाहिँ कस्तो हुन जान्छ भने इजरायलीहरूलाई तपाईँले याद गर्नुभएको छ कि छैन, इजरायलीहरू जब त्यो सुन त्यो जम्मा गरेर उहाँहरू जब मोसा अगमवक्ता माथि जानुहुन्छ, उहाँले त्यो सुन जम्मा गर्नुहुन्छ। उहाँले खासमा यो इजिप्टबाट, मिश्र देशबाट निकालेको परमेश्वरलाई उहाँले पुजेको, उहाँले खासमा अरू परमेश्वरलाई पुजेको होइन, मिश्र देशबाट निकालेको परमेश्वरलाई को उहाँले प्रतिमूर्ति बनाएर खासमा पुजेको, त्यो गोल्डन काफ, त्यस्तो पनि ग्रहणयोग्य हुँदैन। तेस्रो, परमेश्वरको आराधना सबै कुरा मिलेर परमेश्वरकै आराधना, तर मन चाहिँ नलगाएर।
यो मलाकीको पुस्तकमा के हुन्छ भने उहाँले त्यहाँनिर बलिहरू लिएर आउनुहुन्छ, तर प्रभुले त्यो ग्रहण गर्नु हुँदैन। प्रभुको लागि ल्याएको हुन्छन्, अरू केही पुजेको पनि छैनन्, त्यो यस्तो मूर्ति पूजा पनि गरेको छैनन्, केही पनि गरेको छैनन्, प्रभुले भनेको जस्तै तरिकाले मतलब त्यसरी ल्याउँछन्, तर मन हृदय चाहिँ उहाँहरूको त्यो बलिमा हुँदैन। किनभने पछि गएर त्यहाँनिर मलाकी 1मा तपाईँले पढ्नुभयो भने त्यो खोट लागेको त्यो बिरामी उहाँले त्यस्तो खाले त्यो बलि लिएर चढाउनु भएको हुन्छ र त्यहाँ चाहिँ त्यो हृदय उहाँहरूको त्यहाँ नभएको। यदि तपाईँले तपाईँको बालबच्चालाई खानेकुरा खुवाउनु पर्ने भएको भए त्यो नराम्रो नराम्रो बिग्रेको लिएर खुवाउनुहुन्छ? खुवाउनुहुन्न। किनभने तपाईँको मन तपाईँको बालबालिकाप्रति छ। तपाईँको बुवा आमालाई केही दिनुपर्ने भयो भने ए बिग्रेको त्यो कुहिएको कुहिएको उयो केराहरू लिएर दिनुहुन्छ? दिनुहुन्न। किनभने तपाईँको मन उहाँहरूप्रति छ। त्यस्तै गरी उहाँहरू यो मलाकीको पुस्तक पहिलोमा चाहिँ उहाँहरूले चाहिँ बलि त ल्याउनुहुन्छ, सबै अघिको माथिको उत्योहरू पोइन्ट्सहरू मिलाउनुहुन्छ, तर उहाँको हृदय नै उहाँहरूप्रति हुँदैन, उहाँ परमेश्वरप्रति हुँदैन। र अब हामी आराधना गर्छौँ, यो आराधनाको पनि उयोहरू छन्। म चाहिँ यसलाई के भन्छु भने आराधनाको यो कार्यहरू, जस्तो कि हामी गाउँछौँ है, हामी हात उचाल्छौँ, हामी ताली बजाउँछौँ, यो चाहिँ आराधनाको कार्यहरू। र योमा वाद विवाद भएको कारणले मैले यो ल्याएँ। हेर्नुहोस्, यो अन्तको दिनमा विभिन्न प्रकारको शिक्षाहरू आउँछन्। एउटा इङ्ग्लिस एउटा प्रचारक हुन्छ, उहाँ एकदमै उहाँको वचन सुन्नुभयो भने यस्तो गहिरो छ, तर उहाँले चाहिँ चर्चमा, आफ्नो चर्चमा बाजा केही बजाउनै नदिनुहुने। खै किन बाजा चाहिँ बजाउनै नदिने, खालि सबैजनाले आवाजले मात्रै त्यसरी गर्ने। छुट्टै मान्छेको छुट्टै प्रकारको उयो छन्, तर हामी मान्छेको विचारमा चल्ने होइन, परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेर हामी बाइबललाई हामीले हेर्नुपर्ने हुन्छ। र बाइबलमा के लेखिएको छ भनेर हामीले हेऱ्यौँ भने ताली बजाउने कुरा पनि छ, खैजडी बजाउने कुरा पनि छ, नाच्ने कुरा पनि छ, गाउने कुरा पनि छ, चर्को स्वरले कराउने कुरा पनि छ। अब कति ठाउँमा चर्को स्वरले कराउनु हुन्न, नाच्नु भयो भने त तपाईँलाई झुटो शिक्षा भनिहाल्छ। त्यस्तो अवस्थामा हामी पुगिसकेको छौँ। हेर्नुहोस्, परमेश्वरको हृदय पछिको व्यक्ति भनेर दाउद राजालाई भनिएको छ है। र उहाँ छम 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 नाच्नुहुन्छ प्रभुको उत्योमा, र उहाँको श्रीमती साउलको छोरीले त्यो हेर्नुहुन्छ र उहाँलाई चाहिँ यस्तो के गरेको भनेर उहाँको हृदयमा न्याय आउँछ। र त्यो न्याय आएपछि उहाँको पछि त बालकै हुँदैन। र मैले यो 2 वर्ष अगाडि पनि यो भनेको थिएँ, र यो नाच्ने कुरा किन चाहिँ यस्तो वाद विवादित, किन यस्तो मान्छेहरूलाई पचाउनै नसकेको भनेर मैले एकदम न्यायालय हेरेँ। र यो हेर्ने क्रममा मैले के भेटेँ भने अब कस्तो हुँदो रहेछ भने यो चाहिँ सबसे नाच्ने भन्ने कुरा चाहिँ सबसे प्रभुलाई त्यो देखिने खाले यो आराधना हुँदो रहेछ है। र त्यो गर्ने व्यक्तिहरूले गर्दाखेरि योमा वाद विवाद आएको रहेछ। अब गर्ने व्यक्तिहरूलाई त्यो डिप्रेसन, एङ्जाइटी के के हो के के हेर्नुहोस्, अब क्रिस्चियनलाई डिप्रेसन एङ्जाइटी हुँदैन भनेर भनेको होइन, तर धेरै बेर हुँदैन, त्यो मान्छे निको हुनुपर्छ, किनकि परमेश्वरमा त आनन्द छ, शान्ति छ। तर त्यो मान्छेलाई अब डिप्रेसन भएको 2 वर्ष 3 वर्ष भएको भन्नुहुन्छ, अनि त्यो रुन्ने कराउने के खैला बैला हुने, अनि फेरि यहाँ आएर चाहिँ अनि ठुङ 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 गरेर उ त्यो गर्ने। अनि मलाई चिन्ने मान्छेहरूले पनि खै त हिजोसम्म निन्द्रा लागेन भनेर के गरिरहेको थियो भनेर, त्यो व्यक्तिको कारण, व्यक्ति विशेषको कारण। तर परमेश्वरको अगाडि त यो ग्रहण योग्य छ यदि शुद्ध छ। पहिलो इतिहास 16:23 यहाँ के पाउनुहुन्छ भने, हे सारा पृथ्वीको मानिस हो, परम प्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। यहाँ गाउने कुरा छ है। त्यस्तै गरी भजन सङ्ग्रह 96:2, 96:2 होला। परमप्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर भनेर यहाँ लेखिएको छ। भने फेरि दोस्रो इतिहास 5:13 तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले भनेर त्यहाँनिर छ। र भजन सङ्ग्रह 35:27, म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होऊन् भनेर। र ताली बजाउने कुरा तपाईँले भजन सङ्ग्रह 47:1 पाउनुहुन्छ भने तपाईँले हातहरू उचाल्ने कुरा भजन सङ्ग्रह 134:2 पाउनुहुन्छ। तपाईँले परमेश्वरको अगाडि घोप्टे पर्ने कुरा उत्पत्ति 24:26 पाउनुहुन्छ भने परमेश्वरलाई विभिन्न आधारको शब्दहरू, प्रशंसाको शब्दहरूले गर्ने कुरा भजन सङ्ग्रह 50:23 पाउनुहुन्छ। र नाच्ने कुरा त मैले भनिहालेँ दाउद राजाकै उयोमा भजन सङ्ग्रह 150 पनि छ। यी यी कुराहरू छन्। तर मैले भनिहालेँ एकदमै परमेश्वरमा पोख्त भएको, उहाँको वचनको ज्ञानको प्रकाश भएको मान्छेहरूमा पनि किन किन यस्तो कुराहरू छन्। तपाईँहरू यता पनि नलाग्नुहोस्, उता पनि नलाग्नुहोस्। आज हामीले वचनबाट हेऱ्यौँ र यहाँ हुनुहुँदाखेरि, घरमै हुनुहुँदाखेरि तपाईँ चर्को स्वरले र ठाउँ हेरेर पनि हुन्छ, फेरि विचारशीलताको कुरा आउँछ। चर्चमा चाहिँ तपाईँ त्यस्तो गर्नु सक्नुहुन्छ, तर यदि घरमा यताउता छिमेकीहरूलाई त्यो हुन्छ भने विचारशीलता पनि पुऱ्याउनुपर्छ। तर त्यो पनि गर्नु पाउनुहुन्छ है भनेर चाहिँ मैले आज तपाईँहरूलाई भन्नु खोजेको। र यो किन महत्त्वपूर्ण छ भनेर हेर्ने हो भने हामी मानिसहरूको चाहिँ यो प्रेमको भाषाहरू रहेछन्। मानिसहरूको प्रेमको भाषामा यो छुने, अनि को कोलाई चाहिँ गिफ्ट दिने, उपहार दिने, कोही कोहीलाई चाहिँ यो सेवा गरेर हुँदो रहेछ भने कोही कोहीलाई चाहिँ मायाको कुरा गरेर हुँदो रहेछ। यो मानिसको यो प्रेमको भाषाहरू हुँदो रहेछन्। विभिन्न मान्छेलाई विभिन्न कुराहरू मन पर्दो रहेछ। भने यस्तै परमेश्वरको भाषा नै आराधना हो। तपाईँले याद गर्नुहोस्, यो संसारको उत्पत्तिको कसरी भयो भनेर मलाई लाग्छ 31वटा पदमा त्यहाँ व्याख्या गरिएको रहेछ। तर परमेश्वरको उपस्थिति हुने ठाउँ सन्दुक पुरानो कुरा करारमा त्यो कसरी बनाउने, कसरी बन्यो, के कसरी भनेर राख्ने भन्ने त्यो इन्स्ट्रक्सनहरू अथवा त्यो पदहरू हेर्नु भने 134वटा रहेछन् पदहरू, 134वटा। संसारै कसरी सुरु भयो भनेर अब यहाँ याद गर्नुहोस्, 31वटा पद छ, तर परमेश्वरको आराधना गर्ने ठाउँ 134वटा। र यो महत्त्व तपाईँले बुझ्न सक्नुपर्छ। अङ्ग्रेजीमा ऱ्यान्डमली भन्छ, यत्तिकै हुँदैन भनेर। एउटा व्यक्तिको मैले किताब पढेको थिएँ, पुरै त पढिनँ, उहाँ क्रिस्चियन पनि हुनुहुन्न रहेछ, बाइबल कोड भनेर रहेछ र धेरै वर्ष अगाडि लेखिएको रहेछ। र उहाँले चाहिँ के भने बाइबल हेरेर हेरेर यो उहाँ इजरायलमा हुनुहुँदो रहेछ, बाइबल हेरेर हेरेर उहाँले के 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 यो इभेन्टहरू, यो के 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 आक्रमण हुन लागेको छ भनेर पत्ता लगाउनु हुँदो रहेछ। यो किताब छ बाइबल कोड भनेर। भन्नु खोजेको कुरा मैले बाइबलमा भएको कुरा यहाँनिर हरेक शब्दहरू यत्तिकै उठे छैन। परमेश्वरले एकदमै विचार पुऱ्याएर हामीलाई यहाँ दिनुभएको छ। र इजरायलीहरूको पहिलेको वासस्थान पनि यसरी हुन्थ्यो, सन्दुक थियो, त्यस पछाडि पुजारीहरू थिए, त्यस पछाडि लेबीहरू थिए, अनि त्यस पछाडि अरू त्यसरी फैलिएर जान्थे। भन्नु खोजेको आराधना चाहिँ बिचमा त्यस्तो महत्त्वपूर्ण कुरा हो। मैले आज उता चर्चमा पनि त्यही भनेको थिएँ, आफूले अहिले मूल्याङ्कन गर्नुहोस्, तपाईँले के साँचो आराधना गरिराख्नु भएको छ त भनेर, तपाईँको आराधनामा कसरी कहाँ चुकिराख्नु भएको छ। बाइबलले नयाँ करारमा लेखिएको छ आफूले आफूले कहिलेकाहीँ मूल्याङ्कन गर्नु भनेर, टेस्ट भनेर। किन अरूले भने त रिस उठिहाल्छ, तर आफूले आफूलाई जाँच्दाखेरि र जाँच्ने तराजु के भनेर भन्नुहुन्छ नि, बाइबल परमेश्वरको वचनलाई उयोमा राखेर जाँच्नुहोस्। र यूहन्नाको पुस्तकमा हामी जानेछौँ, यो चाहिँ पल्टाउनुहोस्, यो महत्त्वपूर्ण छ। यूहन्नाको पुस्तक 4:23 र 24 हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरले साँचो आराधना कसरी गर्ने भनेर यहाँनिर भन्दै हुनुहुन्छ। र यहाँ यस प्रकार लेखेको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। र अब यो बाइबल चाहिँ एउटा बाइबल चाहिँ यो फर्मुलाहरूको यो किताब हो। अब यति हुन्छ, तर फेरि यसको व्याख्या चाहिँ यति लामो हुन्छ। भनेको जस्तै अब आत्मा भनेको के, बाहिर कुराबाट होइन भनेर सुरुमा चाहिँ तपाईँको हृदयबाट त्यो आउनुपर्छ।
तपाईँले अहिलेसम्म प्रभुलाई एकदमै उ त्यो गरेर हुन्छ नि, सेवा गरेर अथवा चर्चमा आएर पुरा भुइँ पुसेर अथवा यताउता गरेर त्यसरी आराधना गरिराख्नु भएको छ नि, तर भित्रबाट छैन भने, भित्र चाहिँ त्यो मान्छेहरू हेर्दा झन्झट लाग्छ भने त्यो भएको छैन। सुरुमा चाहिँ यहाँ भित्रबाट आत्माबाट आउनुपर्दछ। र त्यस पछाडि चाहिँ पवित्र आत्मा, किनकि बाइबलमा लेखेको छ पवित्र आत्मा बाहेक कसैले येशू ख्रीष्ट परमेश्वर हो भनेर भन्नै सक्दैन भनेर। र आत्माबाट र पवित्र आत्माद्वारा अब हामी सत्यतामा जानेछौँ। सत्यता भनेको के त? येशू ख्रीष्टले भन्नुभयो बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ भन्नु खोजेको परमेश्वरले दिनुभएको, येशू ख्रीष्टले दिनुभएको यो वचनमा आधारित भएर हामी जब उ त्यो गर्छौँ, केही कुरा गर्छौँ, तब चाहिँ आराधना अथवा त्यस्तो आराधक परमेश्वरले खोज्नुहुन्छ। अहिले संसार विचित्र भएको छ। संसारले चाहिँ सजिलो कुरा खोज्छ। एउटा ठाउँमा यो अमेरिकाको न्यू मेक्सिको भन्ने प्रान्तमा एउटा टोटिया भनेको चाहिँ उहाँको रोटी जस्तो, झन्डै रोटी जस्तो हुन्छ, अलिकति फरक हुन्छ। एउटा मान्छे उहाँले टोटिया बनाउँदै त्यो बरिटो भन्छ उहाँको एउटा खाना जस्तो हो, त्यो रोटीमा मासु के यता हालेर त्यो भात सात हालेर त्यो गर्नुहुन्छ। र त्यो गर्ने क्रममा येशू ख्रीष्टको अनुहार देख्नुभएछ, येशू ख्रीष्टको अनुहार देख्नुभएछ। त्यसो चाहिँ कसो कसो त्यो भाइरल भएछ, धेरै वर्ष अगाडि कुरा हो यो, त्यतिखेर सोसियल मिडियाहरू थिएन। र उहाँको घरमा त त्यो टोटिया यसो राखेर त्यो रोटी राखेर त्यो राख्नुभएछ। मान्छेहरू कति महिनामै 2000 जना आएछन्। अनि त्यो हुँदै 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 गएर त्यहाँ एउटा श्राइन भन्छ, त्यसो राखिदिनु भएछ। मान्छेहरू त्यो आउने हुन्छ नि, अब त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला मलाई थाहा छैन, तर त्यस्तो भएछ। किनकि मान्छेहरू चाहिँ त्यस्तो सजिलो उहाँहरू खोज्छन्, किनभने आत्मामा अहिले हेर्नुहोस्, अहिले हाम्रो यो धेरै यो यताउता सोसियल मिडिया यताउता यताउता यो भिडियोहरू पनि छोटो छोटो भएको कारणले यो अटेन्सन स्प्यान, तपाईँले ध्यान दिने समय घटेर गएको छ एकदमै। अहिले मान्छेले एक मिनटमा 7वटा 8वटा भिडियो हेरेर भ्याउँछन्, fat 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 गर्छन्। र यसले के भएको छ भने यो तपाईँ ध्यान दिएर बस्न नसक्ने अवस्थामा तपाईँ पुग्नु भएको छ। अब परमेश्वरलाई अब आत्मामा खोज्ने बेला त त्यो पुरा त्यो केन्द्रित भएर बस्नु पऱ्यो, गाह्रो छ। तर अब देखियो भने त ए देखिए प्रभु मलाई यस्तो यस्तो चाहिएको छ, प्रभु तपाईँले देख्नु पाएँ धन्यवाद भनी हिँड्यो। अब उहाँले भन्नु खोजेको कुरा सजिलो चाहिँ हाम्रो शरीरले खोज्छ। त्यस्तै गरी अरू यस्तो मान्छेहरूलाई के अरे यो चर्चमा ल्याउनको लागि कतिले त यो लोकदोरी भने जस्तै उहाँहरूको चाहिँ त्यो फोक्स, उहाँहरूको आफ्नै त्यस्तै लोकदोरी जस्तै भनौँ उहाँहरूको हुन्छ। उहाँहरूले त्यस्तो चर्चमा गरेर मानिसहरूलाई हुन्छ नि त्यसरी ल्याउन खोजिराख्नु भएको छ। र साँचो आराधना चाहिँ अथवा साँचो रूपमा चाहिँ परमेश्वरलाई स्तुति प्रशंसा चढाउनु उहाँको तरिकाले। चर्चमा मान्छे ल्याउनु खोज्नु नराम्रो होइन, तर त्यस्तो गर्नु आवश्यकै छैन। अहिले विभिन्न के अरे यो उहाँहरूको यो फुटबल स्टेजमै उहाँहरूले फुटबल उत्यो जस्तो गरेर त्यो अमेरिकामा चाहिँ ठुलो उत्योहरूमा फुटबल उयोमा गरेर माथिबाट उडेर आएर त्यस्तोहरू उहाँहरूले विभिन्न सोहरू गर्नुहुन्छ मान्छेहरूलाई आकर्षण गर्नु। तर परमेश्वरले आज हामीले देख्यौँ चाहेको के त्यो हो त भनेर भन्दाखेरि त्यो होइन। उहाँले त वचनमा गाडिएको स्तुति प्रशंसा, वचनमा गाडिएको आराधना, वचनमा गाडिएको जीवन उहाँ चाहनुहुन्छ। र कतिजनाले कहिलेकाहीँ यस्तो के के कार्यक्रमहरू हुँदाखेरि के अरे गेमहरू राख्नु न भनेर भन्नुहुन्छ, र हामी चर्चको कार्यक्रममा गेमहरू त्यति राख्दैनौँ। तपाईँले याद गर्नुभएको छ भने क्रिसमसमा पनि त्यस्तो केही पनि हुँदैन, त्यो एकदमै थोरै आउटिङमा एक दुईवटा गेम तिनवटा गेम त्यस्तो हुन्छ। किनभने तपाईँहरू यो रमाइलो त बाहिर गर्नु सक्नुहुन्छ, तर हामी सङ्गति गर्न जाने बेला चाहिँ हामी प्रायः सङ्गति नै गर्छौँ। र आज कति जवानहरूलाई जवान जवानीहरूलाई चाहिँ उत्यो पनि हुनसक्छ, उहाँलाई चाहिँ ओहो धेरै रमाइलो गर्ने होला भनेर गइराख्नु भएको छ होला, तर त्यहाँनिर 3-4वटा त सङ्गति नै छ। प्रार्थनाको पनि छुट्टै हामीले समय छुट्याएको छौँ, प्रेयर टावरमा जाँदैछौँ। र आज अन्तिममा म के भन्न चाहन्छु, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, तपाईँको आराधना कस प्रकारको छ। हुन्छ, यति भनेर है म मेरो वचन यहाँ राख्छु। जय मसीह।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।